साँझको फ्लाइटमा अमेरिका जान लागेकी अनिता बुबालाई फोन गरेको केही समयपछि आफ्नो कोठामा मृत अवस्थामा फेला परेकी छिन्। दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मेरो सुन्दर नेपाल युट्युब च्यानल। दर्शकबिन, अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला र साथैमा रहेको बेल आइकन घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। गत बुधबार असोज बिहान करिब 7:30 बजेतिर राम बाबु रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्। दर्शकबिन, यसै विषयमा नयाँ अनि ताजा फलोअप रिपोर्टका साथ हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँको एउटा सेयरले यो भिडियो आम नेपाली श्रोताहरूमाझ पुग्नेछ। दर्शकबिन, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छोडेपछि बिहानै साँचो पुर्याउन रामचन्द्र छोरीको घरमा पुगेका थिए। दिउँसो छोरीसँग भेटघाट हुनेमा विश्वस्त थिए उनी। शुक्रबार आज बिहान 8:30 बजे काठमाडौँबाट 26 वर्षीय अनिता रेग्मीको अमेरिकाको यात्रा हुँदै थियो। धेरैको सपनाको सहर मानिने अमेरिका जान अनिता पनि उत्सुक नै थिइन्। त्यसैले उनी बिहिबार हिजो नै बुटोल छाड्दै थिइन्। कति वर्षपछि आमा बुबा बाबुसँग भेट्ने हो टुङ्गो थिएन। त्यसैले अन्तिम पटक आमा बाबु दाजु भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन् अनिताले। भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भइरहेको थियो। बिहान करिब 11 बजेर 45 मिनटदेखि 10 मिनटसम्म अर्थात् 11 बजेर 55 मिनटसम्म कुरा भएको बाबु रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घरमा आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो, माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेको थियो। तर सोचेको जस्तो भएन। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1 बजेर 47 मिनटमा एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी नै लुट्यो। अघिसम्म फोनमा खुसी भएर बोलिरहेकी छोरी मरेको खबर आयो। तपाईँको छोरीले झुन्डिएर आत्महत्या गरिन् भनेर फोन आएको थियो। एकछिन पत्याउन नै गाह्रो, होसबहास नै गुम्यो, बाबु रामचन्द्रले भने। करिब 3 वर्ष अघि अनिताको घर नजिकै माघी विवाह भएको थियो। डिबी परेर अमेरिका गएको केटासँग छुट्टीमा आएका बेला अनितासँग विवाह भएको थियो। शनिबार अनिता पनि त्यही डिबी प्रतिक्रिया मार्फत नै अमेरिका जान लागेकी थिइन्। तर छोरीको मृत्युको खबरले रेग्मी परिवार अचानक शोकाकुल बन्न पुग्यो। हतारिँदै माइती परिवार छोरी अनिताकै घरमा पुगे। घरमा पुग्दा फोनमा भने झैँ छोरीको कोठाभित्र पंखामा सलको पासो बनाएर झुन्डिएको अवस्थामा भेटिन्। दिउँसै घरमै सासू, देवर र अर्को एकजना सदस्य हुँदा नै अनिताले ढोका खुल्लै पारेर झुन्डिएकी थिइन्। शनिबार अमेरिका उड्न लागेकी छोरी यसरी झुन्डिनुको कारण माइती परिवारले अझै भेटाउन सकेको छैन। केही समय अघिसम्म हाँसेर बोलेकी दिदी यसरी झुन्डिँदा दाई महेश पनि अनसुचरित्र बनिरहेका छन्। किन यसरी झुन्डिनु पर्यो? यो कुनै हत्या वा आत्महत्या गर्ने प्रेरित गरेको जस्तो लाग्छ, दाई महेशले भने। घटना हुँदा अनिताका घरमा श्रीमान, ससुरा र एकजना देवर भन्ने थिएनन्। प्रहरीले शवको पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनको लागि उजुरी समेत दिएका छन्। हामी अनुसन्धान गरिरहेका छौँ, अहिले नै यही हो भन्ने अवस्था देखिएको छैन। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मदन बहादुर कुँवरले भने, पछिल्लो केही महिनामा चितवन र रूपन्देहीमा यस्ता घटनाहरू बढ्दै गएको देखिएको छ। केही महिना अघि भरतपुर महानगरपालिका वडा नम्बर 19 स्थित बखान चोक नजिकै पनि 2.5 तले घरभित्र 28 वर्षीय सविता भण्डारी धितालु झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सविताको माइती पक्षले घटना आत्महत्या नभई परिवारले नै मारेको हो भन्दै उनका श्रीमान ससुरा विरुद्ध किटानी जाहेरी दिएका थिए। उजुरीपछि चितवनका योगेन्द्र कुमार धिताल र रेशम कुमार धिताललाई प्रहरीले पक्राउ गरेको थियो। अहिले पनि यो घटना अदालतमा विचारित छ। ससुरा र श्रीमानलाई भने अदालतले 1 लाख रुपैयाँ धरौटी लिएर छाडेको थियो। पछिल्लो समय प्रहरी समक्ष आत्महत्या दुरुत्साहनका उजुरी आउने क्रम बढिरहेको छ। वर्षभरि 600 मानिसको हत्या हुन्छ। त्यस्तै दुरुस्तहनबाट हत्या भएको भन्दै उजुरी पर्नेको संख्या 150 रहेको छ। आर्थिक वर्ष 2077-78मा 150 भन्दा बढी दुरुस्त हत्याका उजुरीहरू आएको प्रहरीले जनाएको छ। दर्शकबिन, यही नै थियो आजको नयाँ अनि ताजा फलोअप रिपोर्ट। आफ्नो मनमा लागेका इच्छा आकांक्षाहरू व्यक्त गर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिन नबिर्सनुहोला।